आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता तथा प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्णबहादुर कार्कीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बोर्णबहादुरजी, तपाईँ वाम एकताको सूत्रधार पनि हुनुहुन्छ। एकताको अभियन्ताको हैसियतले एमाले र माओवादी एकता कहिले होला त?
एमाले र माओवादी बीचको एकता अहिलेको के भनेदेखि राष्ट्रिय आवश्यकता हो, यी दुई पार्टीको लागि अरे मात्र होइन। यसैले के भने परिस्थिति के भने आम शुभचिन्तक, कार्यकर्ता, नेता सबै के भनेदेखि पार्टी एकताको पक्षमा छन्। आम जनताहरू पनि के भनेदेखि यी दुई पार्टीहरू एक हुनुपर्छ भन्ने छ। त्यसकारण यो एकता चाँडोभन्दा चाँडो हुन्छ र यसलाई के भनेदेखि एकताको प्रक्रियामा अगाडि के बढाउँदाखेरि कसैले केही ढिलो गर्न सक्ला, तर एकताको प्रवाहलाई चाहिँ रोक्न सक्ने अवस्था छैन, एकता के नै हुन्छ।
र अहिले एकता भाँडिने जुन किसिमको हल्ला चलिरहेछ बजारमा, तपाईँ के भन्नुहुन्छ?
यो तपाईँले सही प्रश्न सोध्नुभयो। अहिले एउटा त के भनेदेखि दुई कम्युनिस्ट पार्टीहरू बिचको एकता भाँड्नको लागि एउटा त यी पार्टीभित्र नै रहेका व्यक्तिहरूले पनि त्यो के प्रयास गरिरहेको देखिन्छ, अर्को बाह्य शक्तिहरूले पनि यो एकता भाँड्न कोसिस गरिरहेको देखिन्छ। र तर यस्तो किसिमको दुष्प्रयास हुँदाहुँदै पनि उनीहरूको दुष्प्रयास सफल हुने सम्भावना के देखिँदैन, किनभने वाम एकताको पक्षमा, कम्युनिस्ट एकताको पक्षमा आज के भनेदेखि यस्तो विशाल पहाड जस्तो जनमत निर्माण भएको छ। यसलाई एकतालाई के भने कसैले रोक्न खोज्छु भनेर भन्नु त्यो पहाडसँग टाउको ठोकाउनु जस्तो हुनेछ।
जसरी जनताले अन्दाजै नगरिकन चुनाव ताका वाम एकता भयो, त्यसरी नै जनताले थाहै नपाउने गरेर पार्टी एकता हुन चाहिँ किन ढिला भयो, अथवा यसरी त्यति छिटो अथवा कार्यान्वयन हुन सक्दैन?
यो जनताले थाहै नपाइकन अप्रत्याशित रूपमा नेताहरूले मात्रै एकता गरेको भन्ने कुरा चाहिँ गलत हो। के हो भने कार्यकर्ता, पार्टीका कार्यकर्ता र आम जनताको चाहना कम्युनिस्ट एकता हुनुपर्छ, वामपन्थी एकता हुनुपर्छ भन्ने थियो। त्यसलाई उनीहरूले के भनेदेखि पार्टीका नेताहरूले कार्यान्वयनसम्म गरेको। त्यसकारण यो के हो भने पार्टीको के भनेदेखि नेताहरूको मात्रै के भने इच्छा आकांक्षाले होइन, जनताको चाहनाले बाध्यतापूर्वक यो एकता के भनेदेखि भएको के भनेदेखि स्थिति हो। त्यसकारण अब जुन एकतालाई के भनेदेखि सम्पन्न गर्नको लागि चुनावमा त के भने एकता बोतलले राम्रो परिणाम पनि दियो। अब यसलाई के भने एकता के भने गर्नको लागि जुन एउटा विलम्ब के भने भइरहेको छ, यसमा विभिन्न के भनेदेखि फ्याक्टरहरूले के भने काम गरिरहेको छ। एक थरी के भनेदेखि एउटा कम्युनिस्ट आन्दोलनभित्र रहेका यी दुई पार्टीभित्रैका जो के भनेदेखि एकता विरोधी छन्, जसले के भने आफ्नो के भने पद प्रतिष्ठा काहीँ गुम्छ कि भन्ने डरले पनि उनीहरू एकताको विरोधमा छन्। कोही व्यक्तिहरू के भने बाह्य शक्तिको के भनेदेखि डिजाइनलाई के भने कार्यान्वयन गरिरहेका छन् भनेदेखि। तर के भने आज परिस्थिति यति के भनेदेखि एकताको पक्षमा बनेर गएको छ, ती जति नै प्रयास गरे पनि केही विलम्ब गर्न सक्लान्, तर एकता रोक्न सक्ने अवस्था के छैन, एकता के भनेदेखि हुन्छ। त्यसकारण जसरी के भने पहिला सुरुवातमा चुनावको ठाउँमा वाम एकता, वाम पार्टीहरू दुईटा पार्टीहरूको बिचमा एउटा गठबन्धन भयो, त्यस्तै गरेर अप्रत्याशित रूपमा अथवा के भनेदेखि कुनै दिन हामीले पार्टी एकता भएको कुरा हामीले सुन्नेछौँ।
यो अहिले पार्टी एकता हुनुमा सरकार बाधक भएको त होइन?
सरकार पनि जस्तो अहिले के भने यसपालिको के भनेदेखि निर्वाचनको जुन जनमत छ, त्यो जनमतले नेपाली काङ्ग्रेसलाई किनार राजनीतिको एउटा के भने किनारमा धकेलिदिएको छ। त्यसकारण नेपाली काङ्ग्रेसबाट एउटा सोच के आएको छ भने यो वामपन्थी एकतालाई यदि के भने टुटाउन सकेको खण्डमा आफ्नो डुब्दो राजनीति केही बचाउन सकिन्छ कि भन्ने सोचका साथ उनीहरू के भनेदेखि यसलाई भाँड्ने नेपाली काङ्ग्रेसको तर्फबाट, सरकारको तर्फबाट पनि प्रयास भइरहेको छ।
प्रसङ्ग बदलौँ, तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। तपाईँले न्यायाधीश, प्रधान न्यायाधीशको जस्तो जुन लाइन छ त्यो चाहिँ किन रोज्नु भएन?
वास्तवमा के भनेदेखि सर्वोच्च अदालतको के भनेदेखि न्यायाधीशको रूपमा मलाई पनि के भनेदेखि प्रस्तावित नभएको होइन, मलाई पनि अनुरोध गरेको पनि थियो। तर मैले त्यो बाटो किन रोजिनँ भने म एउटा लेखक मान्छे, म निरन्तर म के लेख्छु, बोल्छु। त्यसकारण एउटा न्यायाधीश भइसकिसकेपछि त्यो के भने आफूले लेख्ने बोल्ने आफूले त्यो कुरालाई गुमाउनु पर्ने हुन्छ। त्यसकारण मैले आफ्नो अभिव्यक्ति स्वतन्त्रता, आफ्नो विचार र अभिव्यक्ति स्वतन्त्रतालाई गुमाएर म न्यायाधीश हुन के भने म चाहिनँ र र म एउटा के अरे एउटा न्यायाधीश भएर भन्दा पनि मैले राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा बढी योगदान दिन सक्छु भन्ने के भनेदेखि मूल्याङ्कनको साथ म के भने न्यायाधीशको सेवा प्रवेश नगरेको हुँ।
र यस्तै तपाईँ कुनै समयमा आजका अहिलेका जुन चर्चित नेता उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँको पनि नेता हुनुहुन्थ्यो तपाईँ। अहिले उनी अब उपेन्द्र यादव भनेपछि ठुलाबडा नेतामा गनिन्छन्, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
प्रगतिशील विद्यार्थी युनियनको म के भनेदेखि दुईपल्ट के भने अध्यक्ष भएँ, केन्द्रीय अध्यक्ष। त्यो दुईपल्ट के भनेदेखि अध्यक्ष हुँदा दुवैपल्ट उपेन्द्र यादव के भने मेरो उपाध्यक्ष थिए। उनलाई राजनीतिमा मैले ल्याउनको लागि पनि मेरो के अरे विशेष के भनेदेखि भूमिका के अरे छ। तर के हो भने अहिले उपेन्द्र यादव हिजो के भने राजनीति सुरुवात गर्दाखेरि जुन मूल्य सिद्धान्त मूल्य मान्यताका आधारमा राजनीति सुरुवात गरेका थिए, अब उहिले के भने राजनीतिबाट ऊ के भने विचलित भए। एउटा क्षेत्रीय मुद्दा, ऊ वास्तवमा उपेन्द्र यादवले राष्ट्रिय स्तरको एउटा के अरे राजनीति गरेको भए आज के अरे ऊ पनि एउटा शिखर राजनीतिक पुरुष हुन सक्थे, सबै देशले सम्मान गर्ने एउटा व्यक्तित्व हुन सक्थे। तर उसले के भनेदेखि एउटा क्षेत्रीय भावनाबाट अभिप्रेरित भएर मधेसको मुद्दा मात्रै उठाएर मधेसको मात्रै नेता गर्न खोजे। त्यसले गर्दाखेरि उपेन्द्र यादव मधेसको मात्रै नेता बन्नु राष्ट्रको लागि पनि एउटा के भने घाटाको कुनै कुरा हो।
तपाईँ राजदूत हुने चर्चा पनि चलिरहेको छ, के भन्नुहुन्छ?
होइन, म एउटा भनेको मतलब के भने राष्ट्रको लागि आवश्यकता परेका बेलामा एउटा नागरिकको हैसियतले आफ्नो योग्यता क्षमताले त्यो भूमिका के भने निभाउनुपर्छ। तर म के भने कुनै राजदूत पद कुनै प्राप्ति गर्नको लागि म के भनेदेखि त्यसको लागि म प्रयासरत चाहिँ मैले छैन। आवश्यकता पऱ्यो भने त्यो एउटा कुरा हो, त्यसबाट किन भाग्नु हुँदैन। तर मेरो के भने त्यत्रो पदमा जाने त्यस्तो लालसा पनि मलाई व्यक्तित्वमा छैन।
र हामी कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ र अन्त्यमा नेपालको राजनीति र वाम पार्टी एकताको विषयमा के भन्न चाहनुहुन्छ?
नेपालको राजनीतिक शक्तिहरूमा सबभन्दा ठुलो राजनीतिक शक्ति नेपाली कम्युनिस्ट आन्दोलन हो। तर यो विभाजन भएको कारणले सधैँभरि यो के भने दोस्रो हुने गरेको छ। तर अहिले एकताको जो प्रक्रिया सुरुवात गरेको छ यसले के भने वाम आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई के भने पहिलो बनाउनेछ। त्यसकारण म के अनुरोध गर्छु भने यो अहिलेको वामपन्थी कम्युनिस्टहरूको एकता कम्युनिस्टहरूको लागि, कम्युनिस्ट आन्दोलनको लागि, यी दुई पार्टीको लागि मात्रै होइन, यो सिङ्गो राष्ट्रको लागि पनि आज एउटा दह्रो राजनीतिक मियो, राष्ट्रियताको पक्षमा दह्रो उभिने, परिवर्तनको पक्षमा दह्रो उभिने एउटा के भने शक्तिको खाँचो छ। त्यो शक्ति के भने कि यी एकीकृत कम्युनिस्ट पार्टीले मात्रै के भने त्यो कुरो परिपूर्ति गर्न सक्छ। त्यसकारण के भने म सबै कम्युनिस्ट पार्टीका नेताहरू, यसका शुभचिन्तकहरू, कार्यकर्तालाई सबै के भने बिना हिचकिचाहट आफ्नो स्वार्थलाई परित्याग गरेर राष्ट्रको लागि र जनताको लागि कम्युनिस्ट एकताको पक्षमा दह्रो साथ आफ्नो ठाउँबाट के उभिनको लागि म अनुरोध गर्छु।
र दर्शकवृन्द, कार्यक्रमको समय सकिसकेको छ र बोर्णबहादुर कार्कीजी, तपाईँले आफ्नो अमूल्य समयका बावजुद पनि यस कार्यक्रममा आफ्नो केही समय प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।